पानीको यस्तो खडेरी मौसममा पानीको एउटा यो सिँचाइको यो हाम्रो जुन एउटा डिप बोर्डिङ छ, यो बोर्डिङले हामीलाई लाभान्वित बनाउने भनेर जुन आशा लिएका छौँ र हामीले धेरै अगाडिदेखि यो बाह्रदशीको बाटादेखि पश्चिमपट्टिको साइडमा पानीहरू असफल नभएका र बोर्डिङहरूले पानी सिँचाइ हुन नसकी गाउँपालिका आउँदै दिएका हामीले सेवा सुविधाहरू लिन नसकेका हामी व्यक्तिहरूले चाहिँ आज हामीलाई डिप बोर्डिङ यहाँ दिएर चाहिँ एउटा ठुलो उपलब्धि दिनुभएको छ। जसले योजना यहाँ पार्नुभयो उहाँलाई मुरी मुरी धन्यवाद छ। आज मानो खाएर मुरी उब्जाउने दिनमा पनि यतिको सहभागी बन्नु भनेको यो धेरै उपलब्धिमूलक भन्नुहुन्छ, जहाँ आवश्यकता भएर नै यहाँनिर यो उपस्थिति भएको हो भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। किनभने आज मानो खाइसकेपछि मुरी उब्जाउने भनिएको छ, तर झापा जस्तो ठाउँमा हामीले मुरी त होइन कि मुठी पनि उब्जाउन नसक्ने अवस्था। हिजोसम्म पानी थिएन, आज रातिको पानी र मोटरको सिँचाइले यताउति पानी देख्न पाएका छौँ र यो पानी देख्नको लागि हामीलाई जुन एउटा सौभाग्य दिनुभएको छ, यो हाम्रो सङ्घीय सदस्य राजेन्द्र लिङदेनको यो एउटा हामीलाई then हो, जुन यो कुरासँग हामी आभारित छौँ। र हामीले विगतदेखि लगनशीलता भएर उहाँको पछि लागेर चाहिँ मतदान गराएर जुन ठाउँमा हामीले पुर्याएका छौँ, आज हो त्यो उपलब्धि चाहिँ उहाँले हामीलाई दिनुभएको छ भन्ने कुराको मैले महसुस गरेको छु।
खुसी लागेको छ कि म जनप्रतिनिधि हुँदा मात्रै होइन, यो क्षेत्रको एउटा सर्वसाधारण नागरिकको हिसाबले पनि जब यो बाटो म चाहिँ हिँड्थेँ कि यो बाह्रदशीमा यो डाँडामा सिँचाइको कुनै त्यस्तो विकल्प चाहिँ खोजेर ल्याइदिन पाए हुन्थ्यो, के हुन्छ होला, के गर्न सकिन्छ होला जस्तो मनमा लाग्थ्यो। तपाईहरुले संजोगले यो क्षेत्रको सांसद बनाउनु भयो। सांसद भएपछि सांसदहरूले केही बजेटहरू बाँड्न सक्ने व्यवस्थाहरू आयो। त्यो अन्तर्गत यहाँमाथि एउटा प्रयास गरियो, तर त्यो सफल हुन सकेन। तर मनमा एउटा हुटुटी र एउटा औडा चाहिँ छँदै थियो है। तपाईहरु कतिले भन्नु पनि हुन्थ्यो कि यहाँ सिँचाइको केही व्यवस्था गर्न पाए हुन्थ्यो भन्ने, र मेरो मनमा अझै थप त्यसै त्यो हुटुटी र औडा थियो। संजोगले म केही समय सिँचाइ मन्त्री भएँ, हैन, ऊर्जा जलस्रोत सिँचाइ भन्छ, सिँचाइ पनि मेरो जिम्मेवारीमा थियो। थोरै समय हुँदाखेरि यो क्षेत्रमा यो डिप ट्युबवेलको कार्यक्रम अथवा यो भूमिगत सिँचाइको कार्यक्रम हामीले व्यापक रूपमा विस्तार गर्यौं। यो क्षेत्रमा पूर्ण रूपले प्रवेश गरायौं र अहिले तपाईले बुझ्दा पनि हुन्छ, कचनकवल र भद्रपुरको 1, 2, 3 वार्डले व्यापक रूपमा यसको चाहिँ फाइदा लिएको छ, लाभ लिएको छ। र यसलाई अब बाह्रदशी, हल्दीबारी अरूतिर पनि विस्तार गर्नु पर्यो भनेर हामीले काम सुरु गर्दा नगर्दा मैले जिम्मेवारीबाट बाहिर हुनु पर्यो। छिटो फाइल बढाउने साथीहरूले हल्दीबारीमा पनि काम अगाडि बढाउन पाए, तर बाह्रदशीमा छुटेको थियो। र म मन्त्रीबाट हटिसकेपछि पनि जब बजेट बन्ने बेला आयो, त्यस बेलाको मन्त्रीले मलाई फोन गरेर भन्नुभयो कि माननीयजी, तपाईले केही काम गरौँ भनेर छुटेको केही कुराहरू, केही योजनाहरू छ कि छ भने मलाई टिपाइदिए हुन्थ्यो, म केही हाल्छु भनेर उहाँले फोन गरेरै भन्नुभयो। भनेपछि मैले चाहिँ फेरि यहाँको पार्टीकै साथीहरूलाई मैले फोन गरेँ, के छ योजनाहरू के छ भनेपछि 2 नम्बरमा, 5 नम्बरमा र 6 नम्बरमा। 6 नम्बरमा त हाम्रो साथीहरूले फाइल बनाएर कुद्दा कुद्दै नभ्याएको दिलकुमारहरूले भनेको मलाई याद पनि थियो। अनि टिपाएँ र त्यो अनुसार योजना पर्यो। परेर उहाँ टेन्डर पनि निस्किसक्यो, तर कसैले पनि फाइल लगेर गएको रहेनछ। मलाई फेरि भूमिगत सिँचाइबाट तागेता आयो, टेन्डर लागिसक्यो हजुर, हजुरको कोही मान्छेहरू आएन सम्पर्क गर्न भनेपछि मैले 5 नम्बरको साथीहरू चाहिँ तयारी भइसकेको थियो। सुभाष भट्टराईलाई चाहिँ भने उहाँहरू प्रक्रियामा प्रवेश गर्नुभयो, टेन्डर लाग्नु र काम हुनु सँगसँगै भयो, उहाँहरूले उछिनिहाल्नुभयो। यता अनि मैले ज्ञानु भाइलाई चाहिँ फोन गरेँ। वास्तवमा मलाई उहाँको कुरा हेर्दा अहिले भनेको र त्यो कुरा चाहिँ ठ्याकठ्याकै मिल्यो, अलि अल्छी गरे जस्तो हुन्छ के भने जस्तो चाहिँ नि हो के भने जस्तो मान्दै चाहिँ नि उहाँहरू जानुभयो। र तल्लो चाहिँ हो होइन, पहिले चाहिँ तल्लो चाहिँको फाइल अगाडि बढेको हो। अनि पछि मैले फेरि पिबी कटवाललाई सोधेँ, ल पिबी 2 नम्बरमा भनेको को हो, कुन ठाउँमा हो, त्यहाँ फाइल बनाएर जानु पर्यो भन्दाखेरि त्यो अनुसारको कागजपत्र तत्काल सङ्कलन हुन सकेन भनेपछि ल यता माथि हुन्छ भन्दाखेरि हुन्छ भनेर उहाँहरूले भन्नुभयो। त्यो पनि यहीँ आयो र सबभन्दा पछि छानिएको योजना चाहिँ सबभन्दा पहिले सञ्चालन। म गौरवका साथ भन्छु, आफ्नै पहलमा यो सिङ्गो यो क्षेत्रमै यस प्रकारको कार्यक्रम मेरै पहलमा आएको हो। त्यसमा मलाई के भन्नुमा कुनै लाभ छैन। जसले उद्घाटन गरे पनि हुन्छ, जसले मैले ल्याएको भने पनि हुन्छ, जसले माला लगाए पनि हुन्छ है। तर मलाई मनमा एउटा आनन्द आएको छ। यो खडेरी लागेको बेला यो बाह्रदशीमा यो डाँडामा यो बोरिङ सञ्चालन गर्न पाउँदाखेरि मलाई आनन्द आएको छ। एउटा जनप्रतिनिधिको हिसाबले कमसेकम थोरै एउटा परिवारलाई भए पनि एउटा लाभ मिलेको छ र यो अब सबैतिर विस्तार गर्दै जानुपर्छ। अरू विकास निर्माणका कुराहरू पनि मैले अस्तिको चोटि तल्लो बोरिङको काम भइराखेको बेला निरीक्षण गर्ने क्रममा पनि आएर भनेको थिएँ। अब अलिअलि चाहिँ मैले जतिसुकै आदर्शको कुरा गरे पनि मान्छे हो, मेरो पनि मन अलिअलि कहिलेकाहीँ गडबड हुन्छ। यो बाटो कालोपत्रे हुनुपर्छ भनेर योजना मैले नै हालेको हो, अरू कसैले हालेको होइन है। तर फोटो खिचेर चाहिँ लाजै बिना अरूले हाले, हाम्रो दाइले हाम्रो पार्टीले भनेपछि यो साल मैले बिसाइदिएँ। ल अहिले हाम्रो पार्टीले हाम्रो दाइले हालेको भन्नेहरूले ल जवाफ दिउन् त, केन्द्रदेखि स्थानीय तहसम्म तिनै तह त्यही फोटो खिच्नेहरूको सरकार छ होइन त। योचोटि चाहिँ किन यो बाटो नबनेको लु भन्नु त? अहिले आयो त बजेट, पोहोर उनीहरूले हालेको हो भने योचोटि किन नहालेको त? हिलै हिलो छ होइन। मैले तपाईँहरूलाई पनि थाहा होस्, एक साल चाहिँ बिसाउनु पर्यो भनेर मैले बिसाइदिएँ। तर होइन, तर अब अहिले छ है, तर फेरि योचोटि 3 करोड छ, अब तलैसम्म जान्छ। तपाईँहरूलाई बधाई छ एकदमै। खालि मैले एक साल चाहिँ महसुस होस् भनेर मैले बिसाइदिएको, नत्र मैले टुक्रा टुक्रा योजना कोही ठाउँमा 50 लाख, कोही ठाउँमा 1 करोड जति ल्याउन सकिन्छ ल्याएर हालेर टुक्रा टुक्रा अलग अलग छ। उहाँ यो जीवनले चाहिँ त्यो उसको कम्पाउन्ड पर्ने परेर त्यहाँ बाटो बनाउनु नदिएर यो हिलो भएको हो पनि भने मान्छेले। पैसै त्यहाँसम्म मात्रै थियो होइन। मैले चाहिँ अलिक बेसी पैसा आउँछ कि भनेर हालेको, हाल्नेले मेरो मन पनि राख्नुपर्ने, मैले भने जति नदिनु पनि पर्ने होइन। अनि त्यो थोरै राखिदियो, थोरै काम भयो। अर्को चाहिँ बिहिबारेबाट भनेको थिएँ, अब बजेट यहाँ चाहिँ जे लेखिएको छ साथीहरू उभिए, यो त बिहिबारेदेखि भनेको छ भनेर यताबाट बनाउनुपर्छ भनेर गयो। अब त्यो बिचमा टुट्यो, त्यसको पनि चाहिँ गलत व्याख्या गरियो। तर केही गलत व्याख्या गर्नु पर्दैन, बाटोहरू सबै चाहिँ बन्छ। अब माथिदेखि नै सकेर तलैसम्म जान्छ। तपाईँहरूले प्रस्ताव गर्नुभएको अन्य सिँचाइको कार्यक्रमहरू पनि मैले चाहिँ पहल गर्छु। सबै अब त प्रक्रिया बुझिसक्नु भएको छ, यहाँको साथीहरूले फाइल बुझाइसक्यौँ भनेर भनिसक्नु भएको छ। मेरो पूर्ण रूपमा मद्दत हुन्छ। त सबभन्दा ठुलो कुरो तपाईँहरूलाई बधाई छ। कमसेकम एउटा चाहिँ ठुलै काम भन्छु मैले, यो ठुलै काम।